अबको पालो कृषि खबर। पर्वतमा किसानको गोठमै पुगेर गाईवस्तुमा लाग्ने रोग थुनेलो परीक्षण र उपचार शिविर सञ्चालन गरिएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विकास कार्यालय पर्वतले स्थानीय तहको सहकार्यमा व्यावसायिक रूपमा गाई भैँसी पालन गरिरहेका किसानको गोठमा पुगेर गाईवस्तुमा लाग्ने थुनेलो उपचार गरेको हो। कार्यालयले बिहादी गाउँपालिका, पैयौँ गाउँपालिका, मोदी गाउँपालिका र जलजला गाउँपालिका विभिन्न वडामा पुगेर गाईवस्तुको स्वास्थ्य परीक्षण गरेको हो। कार्यालयका प्रमुख सुरेश कुमार श्रेष्ठले जिल्लाका 4 स्थानीय तहमा 500 गाई भैँसीको थुनेलो परीक्षण गरिएको बताए।
चेक जाँचको काम भइ नै रहेको छ। अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने हामीले करिब 500 भन्दा बढी गाई भैँसीको दुधहरू हामीले परीक्षण गरेका छौँ, जसमध्ये 150 वटा भन्दा बढी चाहिँ पोजिटिभ देखिएका छ र तिनीहरूलाई हामीले थुनेलो नियन्त्रण रोकथाम गर्नको लागि चाहिँ निःशुल्क रूपमा औषधि समेत वितरण गर्दै आएका छौँ।
परीक्षणका क्रममा 150 गाई भैँसीमा थुनेलो रोग लागेको फेला परेको छ। शिविरमा पशु चौपायाको लागि आवश्यक औषधि समेत निशुल्क वितरण गरिएको छ। स्थलगत रूपमा गोठमै पुगेर प्राविधिक सेवा पाउँदा किसानहरूले पनि राहत महसुस गरेका छन्।
एकदम हामी भेटनरीबाट एकदम खुसी छौँ। हामीले भनेको बेला उहाँहरू गोठमा आएर उपचार नि गर्नुहुन्छ, अघि पछि पनि बेला बेला आएर सल्लाह सुझावहरू दिएर जानुहुन्छ।
कार्यालयले दोस्रो चरणको शिविरमा फलेवास नगरपालिका र कुस्मा नगरपालिकाका व्यवसाय किसान तथा फर्ममा पुगेर गाईवस्तुको उपचार गर्ने जनाएको छ।